उनीहरूले एउटै कुरा भनिरहेको हुन्छ कि परमेश्वरमा विश्वास गर्नेलाई परमेश्वर स्वस्थता, परमेश्वर धन सम्पत्ति, परमेश्वरले भौतिक आशिषहरू, यो संसारमा एउटा फलदायी जीवन, सफल जीवन, यो संसारमा एउटा आरामदायी जीवन दिन उहाँ चाहनुहुन्छ। परमेश्वरले उहाँमाथि विश्वास गर्नेहरूलाई यो संसारमा असल जीवन, यो संसारमा राम्रो जीवन, आरामदायीको जीवन दिन चाहनुहुन्छ। के तपाईँ बिरामी हुनुहुन्छ? के तपाईँ साँच्चै रोगले ग्रसित हुनुहुन्छ? तपाईँ निको हुन सक्नुहुन्छ। के तपाईँ गरिबी हुनुहुन्छ, अभाव भएर जानुहुन्छ? तपाईँ ती सबै कुराबाट छुटकारा पाउन सक्नुहुन्छ। के तपाईँ असफलताले निराश भन्नुभएको छ? हजारौँ प्रयास गर्दा पनि तपाईँ निराश भएर टाउको समाटेर बस्नुभएको छ। तपाईँ सफल हुन सक्नुहुन्छ। तपाईँको जीवन कष्टदायी भएको छ, यो संसारमा गाह्रो भएको छ, साँच्चै तपाईँ आरामदायी जीवन जिउन चाहनुहुन्छ, तपाईँको छिमेकी जस्तो तपाईँ सम्पन्नताको जीवन जिउन चाहनुहुन्छ, यी सबै कुराहरू सम्भव छ भनेर उनीहरूले भन्छ। आउनुहोस्, येशूकहाँ आउनुहोस्, तपाईँले ठुलो विश्वास राख्नुहोस्, तपाईँले सकारात्मक सोच्नुहोस् र तपाईँको जीवनको अवस्थाबारे तपाईँ सकारात्मक बोल्नुहोस्। म धनी छु, म शक्तिशाली छु, म खुसी छु, म आनन्दित छु। तपाईँको जीवनको अवस्थाबारे तपाईँले सकारात्मक बोल्नुहोस्। ख्रीष्टको लागि, तपाईँले परमेश्वरको लागि र परमेश्वरका सेवकहरूको लागि तपाईँले केही भेटी दिनुहोस्, त्यो बिउ दिनुहोस्, सिड होइन, त्यो दिनुहोस्। परमेश्वर तपाईँ कति धेरै दिन सक्नुहुन्छ। उनीहरूले चाहिँ विश्वास र परमेश्वरलाई पछ्याउने कुरा चाहिँ केवल समृद्धि, केवल सुस्वास्थ्य, केवल सफलता, केवल उनीहरूले चाहिँ आरामदायी जीवनसँग मात्र जोड्दछन्। यसलाई हामी के भन्छौँ? समृद्धिको सुसमाचार भन्छौँ। र समृद्धिको सुसमाचारले धेरै नै के गरेको छ? प्रभाव पारेको छ। एकदमै आकर्षक सुनिन्छ। सायद तपाईँलाई मैले यहाँनिर भनिराख्दाखेरि तपाईँलाई कता कता यस्तो जस्तो लाग्यो होला, यस्तो सुने जस्तो लाग्यो होला, यो चाहिँ विदेश पठाउने कन्सल्टेन्सीको विज्ञापन हो, होइन? ए, तपाईँ साँच्चै राम्रो जब पाउन चाहनुहुन्छ, राम्रो स्यालेरीवाला जब तपाईँ पाउन चाहनुहुन्छ, तपाईँको जीवन सुधार्न चाहनुहुन्छ, तपाईँ हाम्रो कन्सल्टेन्सी भएर जानुपर्छ। समृद्धिको सुसमाचार जति नै आकर्षक भए पनि, समृद्धिको सुसमाचार जति नै राम्रो लागे पनि, जति नै स्वादिष्ट लागे पनि, तपाईँ र मेरो कानलाई सुन्नको लागि जति नै राम्रो लागे पनि समृद्धिको सुसमाचारमा गलत छ, त्यहाँनिर खतरा छ। समृद्धिको सुसमाचारमा केही समस्या छ र त्यो समस्या सामान्य होइन, त्यो गल्ती सामान्य गल्ती होइन, त्यो त परमेश्वरको सुसमाचार, परमेश्वरको महान सत्यताको विरुद्ध छ।